छ। यहाँहरू कृपया पश्चिमतर्फबाट बाहिरिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, म एउटा सूचना, यहाँ मसँग दुई तिनवटा सूचना रहेको छ, यहाँहरूलाई म सूचना दिन गइरहेको छु। ब्ल्याक पर्स हराएको छ, कालो रङको पर्स हराएको छ बिबिसा राईको। यहाँहरूले बिबिसा राई यो स्टेजको छेउमा हुनुहुन्छ अथवा आयोजक टिमलाई यहाँले यो पर्स भेट्नु भएको छ भने बुझाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सविता बाइङ राई कहाँ हुनुहुन्छ? तपाईँलाई हाङकाजी राईले यो स्टेजको पछिल्लो भागमा पर्खिराख्नु भएको छ। सविता बाइङ राई, तपाईँ उहाँसँग सम्पर्क गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मोबाइल हराएको छ, स्यामसङको मोबाइल दुईवटा हराएको छ। मेनुका पौडेल प्रज्ञा रिजालको दुईवटा मोबाइल भेटाउनु हुने महानुभावहरूले यो स्टेजमा सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र उल्लाबारी नगरपालिकाको तर्फबाट साकेला नृत्य प्रदर्शन सम्पन्न भएको छ र तयारी अवस्थामा रहनु भएको छ बेलबारी 11 लक्ष्मी मार्गको तर्फबाट। यहाँको समय 15 मिनट रहेको छ। समय सुरु भएको म जानकारी गराउन चाहन्छु। र सिल्लीलाई वाचन गर्नुहुने टोली प्रमुखज्यूलाई आफ्नो सिल्ली वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। किराँत राई आयोखा नगर समिति पथरीका आज उभौलीका कार्यक्रमका सभाध्यक्ष महोदय, मुख्य अतिथि, विशिष्ट अतिथि, अतिथि साथै यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, वडाका प्रतिनिधि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा बेलबारी 11 वडा नम्बर बेलबारी 11 किराँत राई आयोखा प्रारम्भिक कार्य समितिको तर्फबाट र म सहसचिव रामकुमारको तर्फबाट उभौलीको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र यहाँहरू सबैजनाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। यो उभौली कार्यक्रमको हजुरहरूको यो प्रतिस्पर्धाको कार्यक्रममा आज हामीले सकेसम्म हाम्रो कला र संस्कृति, हाम्रो ऐतिहासिक सामानको महत्त्वको साथ यहाँ प्रदर्शन गर्ने जमर्को गरिरहेका छौँ। सबैभन्दा पहिला जब सुम्दिमा र पारुहाङ पश्चात, सुम्दिमा र पारुहाङ पश्चात चाप्चा बेर्पा हछाको जन्म भयो। चाप्चा बेर्पा हछाको जन्म हुनुभन्दा अगाडि नै सुम्दिमा गर्भावस्थामा हुँदाखेरि सुम्दिमालाई साह्रो गाह्रो बिमारी पर्दाखेरि धामीको आवश्यकता परेको कारण त्यो समयका मौवामप्पा, जोगालप्पा र सिरुमप्पा भन्ने धामीले उकारापात गरेदेखि नै हामी तपाईँ राईहरूको माझमा धामीको प्रथा चलेको र यो असली प्रथा रहेको कुरा हाम्रा बुढापाकाले हामीलाई भन्दै आएका हाम्रा परम्परागत मिथक अनुसार र हाम्रो मुन्दुम शास्त्रले बताएका अनुसार हामीहरूले तपाईँहरूको माझ आज नक्कली होइन लाइभ हाम्रो बिजुवा मप्पा धनराज राई, त्यस्तै गरेर ज्ञानबहादुर राई मप्पा, जो कि उहाँले भर्खरै एक महिना अगाडि मात्रै ढोल ढ्याङ्ग्रो लिनुभएको छ र उहाँहरूलाई पनि हामीले किन हाम्रो संस्कारको कुराहरू लाइभ किन नदेखाउने भन्ने सन्दर्भमा उहाँहरूलाई पनि हामी तपाईँहरूको हाम्रो सबैको कल्याणको लागि हामी तपाईँ प्रकृति पूजा भएको कारणले गर्दाखेरि उपस्थित गराएका छौँ। सिलीको सन्दर्भमा भन्नुपर्दाखेरि यो जो तपाईँहरूको अगाडि सिली भइरहेको छ यो परेवा सिलीको नामले जान जान्छ, किनभने हँसाको पश्चात पातेसौँ रैछाकुले र तयामे खिमाको पश्चात ती नागे लुम्पाहरूको उत्पत्ति भइसके पश्चात उहाँहरूले आफ्नो बाजे पुर्खाको याद सम्झनामा तीनवटा चुलाको आविष्कार गरी त्यहीदेखि एउटा चुला पुज्ने चलन जो कि पखलङ मखलङ सिन्नीलुङको नामले हामी चिन्दैछौँ, जान्दछौँ। र त्यतिखेरको अवस्थादेखि नै हाम्रो पुर्खाहरूको आत्माको सुख सान्त्वनाको शान्तिको कामनाको लागि उहाँहरूले सिलीको प्रथा निकालेर हाम्रो यो साकेलाको सिलीको जन्म भएको कुराहरू पनि मैले जानेसम्म हाम्रो मिन्जुङ शास्त्रले बताएअनुसार म हजुरहरूमा जगजाहेर गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यो परेवा सिल्ली जो कि हामी भूमिपुत्रहरू पक्कै नै पनि पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, हामी प्रकृति पूजक, हामी पशु पक्षी पूजक, हामी बोट बिरुवा पूजक भएको कारणले गर्दाखेरि यो पशु पक्षीको सिलीको सन्दर्भमा यो परेवा सिलीको नाच तपाईँ हामीमा यो प्रस्तुत भइरहेको अवस्था छ, जो कि लक्ष्मीहरू आफ्नो चुला पछाडि आँगनमा पुगिसके पश्चात यो वापा सिल्ली र वामा सिल्लीको गर्ने हाम्रो चलन छ। र यो अगाडिको यो सिल्ली देख्नु भएको छ र यो सिलीहरूको पनि विभिन्न किसिमका सिलीहरू जस्तो कि मानवसँग सम्बन्धित भएका सिलीहरू, पशु पक्षीसँग सम्बन्धित भएका सिलीहरू, त्यस्तै गरेर किरा फट्याङ्ग्रासँग सम्बन्धित भएका सिलीहरू, त्यस्तै गरेर विभिन्न अन्नबालीसँग सम्बन्धित भएका सिलीहरू थुप्रै छन्। जसमध्ये तपाईँहरू बिच यहाँ वापा सिलीको एउटा प्रस्तुति भइरहेको म तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी किराँतीहरूको यो हाम्रो सिल्लीमा साँच्चै भन्ने भने यो ठुलो वैज्ञानिकताले भरिएको सबैलाई चित्त बुझ्ने खालको हाम्रो यो धर्म संस्कार रहेको कुरा र कता कता आज यो सबै धर्म संस्कारका कुराहरू, हाम्रो वेशभूषाका कुराहरू, हाम्रो भाषिकका कुराहरू धरापमा परेको कुराहरू पनि म यहाँहरूलाई जनाउन चाहन्छु। र यो धरापमा परेका, यो विगतका इतिहासमा धरापमा पारिएका कुराहरूलाई आजका बुद्धिजीवीहरूले, आजका राजनीतिक नेतृत्व गर्ने नेताजीहरूले, बुद्धिजीवी वर्गहरूले, शिक्षित वर्गहरूले अवश्य पनि यो बिल्कुल हाम्रो राईहरूको मात्र एउटा धन सम्पत्तिको रूप नभएर हाम्रो देशको एउटा सम्पत्तिको रूपमा लिन पनि हामीले आग्रह गर्ने गरेका छौँ। र अब परेवा सिल्लीको पश्चात, वापा सिल्लीको पश्चात अर्थात् भाले सिल्लीको पश्चात वामा सिल्लीको प्रदर्शन हजुरहरूमा प्रस्तुत हुनेछ, हुन गइरहेको छ। जो कि हामीले यो नछुमहरू बाटो लाग्दाखेरि आफ्नो चुलाबाट निस्कँदाखेरि यो आँगनमा पुगिसकेपछि, किनकि त्यतिखेरका खोक्सेलिपा, रैछाकुले, तयामा खियामा, त्योभन्दा अगाडिका पातेसिंहहरूको जमानामा उहाँहरूको खानेपिने, उहाँहरूको चाहिँ रहने बस्ने यी ठुला सम्पत्तिहरू भन्नेकै यी चराचुरुङ्गीहरू थिए, यी पशुपक्षीहरू थिए, यी बोट बिरुवाहरू थिए। आजको जस्तो कुनै किसिमको वैज्ञानिक जमाना नभएको कारण यहाँ यी प्रकृति प्रजाको कुराहरूबाट, यी पशुपक्षीहरूबाट, यी पशुपक्षी बोट बिरुवाकोबाट नै उहाँहरूको जिन्दगी बित्ने गरेको कारण हामीले आज पनि मुन्जुङद्वारा, धामी प्रथाद्वारा र हान्चुङद्वारा तीनवटा चुलामा हामीले वर माग्ने काम गर्दछौँ कि हाम्रा पुरानो कुराहरूलाई याददाश्त गर्ने गर्दछौँ, सुम्निमा पारुहाङको याद गर्ने गर्दछौँ। त्यसैले गर्दाखेरि यो हाम्रो संस्कार र संस्कृतिमा जो तपाईँहरू अगाडि प्रस्तुत भइरहेको छ, यो वामा सिल्लीको प्रस्तुति भइरहेको छ, जो कि हामी पक्षीलाई, पशु पक्षीलाई माया गर्ने, उहाँहरूलाई फलोस् फुलोसको कामना गर्ने, त्यस्तै बोट बिरुवाहरूलाई पनि माया गर्ने, उहाँहरूलाई पूजा अर्चना गर्ने, धरती मातालाई पूजा गर्ने, यी सम्पूर्ण प्रकृति प्रदत्त कुराहरूलाई हामीले आफ्नो ठान्दछौँ, आफ्नो अभिभावक मान्दछौँ। किनभने वास्तवमा आज भन्ने हो भने हाम्रो मुन्दम शास्त्रले भनेको कुराहरू ग्राउन्डमा सत्र ठहर भएको छ। यी प्राकृतिक जम्मा कुराहरू थिएन भने आज पनि तपाईँहरूलाई बाँच्न जिउनको लागि धेरै नै गाह्रो पर्ने हुन्छ। र त्यतिखेरदेखि नै हाम्रो बाजे पुर्खाहरूले, हाम्रा ती बाजे पुर्खाहरूले यी यस्ता हामी मानवलाई कल्याण हुने चिजहरू, बोट बिरुवा, नदी नालाका कुराहरूलाई पूजा गर्ने प्रचलन, झुलीलाई पूजा गर्ने चलनहरू भइआएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अगाडि तपाईँहरूसँग कुरा भएको थियो कि अगाडिपट्टि हाम्रो नृत्यमा भाग लिने कलाकारहरूले विभिन्न किसिमका वेशभूषाहरू अहिले पहिरिरहेको छ। यो सानो थैली जस्तो देख्नु भएको छ। अन्य भाषाबाट भन्ने हो भने सुन्दरीमा भन्ने चलन छ, जो कि पारुहाङ र शिवजीको विवाहको सम्बन्धमा सुन्दरीमाले भन्नुभएको थियो, त्यसो भए मलाई पाउन सक्छ भने मेरो हुनेवाला बुढोसँग के कस्तो सिप सागरहरू छ त, सिप परेको के कस्तो छ त भन्दै गर्दाखेरि पारुहाङले म पक्कै पनि मेरोमा सिप छ, मैले पाउन सक्छु, होइन भने म एउटा प्रमाणको रूपमा दिन सक्छु भन्दाखेरि खाकलको थैली जो कि पञ्चसुना भन्ने चलन छ, पारुहाङले बनेर हाम्रो सुम्निमालाई पठाउनु भएको थियो र सुम्निमालाई चित्त बुझेको थियो। त्यो अहो तिम्रो हुनेवाला, मेरो हुनेवाला श्रीमानले यस्तो किसिमको सिप सागर रहेछ, अति नै मन पर्यो, अझ उहाँलाई भेट्न पाएदेखि कस्तो हुन्थ्यो होला भन्ने कुराहरू यो दन्ने कथा मात्र होइन, परम्परागत मिथक मात्र होइन, यो पक्कै पनि हो जस्तो लाग्छ। र यो पञ्चसुनाको चलन पनि आएको थियो। यी अन्य कुराहरू थुप्रै छन् कि हाम्रा पुर्खा सुम्निमा पारुहाङ बसोबास भएको पातेसुङबाट भएको पातेसुङको दुईजना श्रीमती आङ्गोले गुम्बा र दाकोले गुम्बा, आङ्गोले गुम्बा र लुवाङ्गा र क्यामाको जन्म भएको थियो, दाकोले गुम्बा र रैछाकोलेको जन्म भएको थियो। जो हँछा थियो पहिले, त्यो हँछाको जन्म, हँछाको शुभ विवाह यहाँ कि यानि कि नाग राजा नागरानीको कन्या सिक्रीमासँग भएको थियो। जब सिक्रीमालाई हँछाले विवाह गर्ने कुराहरू पक्का पक्की भयो, त्यतिखेरको चलनमा बोलेका कुराहरू आज पनि हाम्रो शुभ विवाहतिर भन्ने गरिन्छ कि तपाईँको घरमा फुलहरू फुलेका रहेछन्, त्यस कारणले त्यो फुल हामीलाई मन परेको कारण हामी यो टिमहरू यहाँ उपस्थित भएका छौँ। तर वास्तवमा महानुभावहरू, त्यतिखेर नै नागकन्याको घरमा हँछाले जब ती दुईटा कोक्ली कलिया जो कि ल्याना पातना थिए, एकजना स्वयं हँछा हुनुहुन्थ्यो अनि दुईटा बाबु लिएर जाँदाखेरि त्यतिखेर तिमीहरू कसरी आयौ त, यो यस्तो समुद्रभित्र कसरी छिर्न सक्यौ त भन्दै गर्दाखेरि त्यतिखेर ती ल्याना पातलाले भन्नुभएको थियो, तपाईँहरूको घर आँगनमा फुल फुलेको रहेछ, त्यो फुल हाम्रो हँसालाई मन परेको कारणले गर्दाखेरि तपाईँहरूको घर आँगनमा आइपुगेको। भन्नुको तात्पर्य तपाईँहरूको छोरीलाई हाम्रो हँसाले मन पराएको थियो अनि त्यस कारणले त्यो हँसालाई हामीले लिनको लागि भेट्नका लागि आएका हौँ भन्ने कुराहरू आज पनि हाम्रो शुभ विवाहको कार्यहरूमा, बुढापाकाको कथनहरूमा यो कुरा जोडिन्छ छँदैछ। त्यसैले गर्दाखेरि तपाईँहरूसँग तपाईँहरूको सुम्निमा, जो सुम्नी हाम्रो प्रस्तुति बाबा सुम्नी, बामा सुम्नीको प्रस्तुति भइरहेको कुरा तथा मैले बताइसकेको छु। र यी हाम्रो कला, यी हाम्रो संस्कार, यी हाम्रो वेशभूषा, यी हाम्रो संस्कारलाई अब हामीले लाइफमा सकेसम्म देखाउनु कोसिस गर्नुपर्ने हुन्छ। किनकि किराँत राईका प्राथमिकताले समेत नेपाल अधिराज्यमा जहाँ पनि यो स्थापना भएको छ, हामी किराँतहरूको समग्र भाषा, संस्कार, संस्कृतिहरूको संरक्षण गर्नका लागि, संरक्षण गर्नको लागि भएको हो भन्ने जानकारी गराउँदै समयको अभावको कारण बाँकी कुरा अब नभनिकन यो दुई शब्द यही टुङ्ग्याउने घोषणा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
यहाँहरूको समय अब मात्र 2 मिनट पनि रहेको छैन। मैले आफ्नो साकेला नृत्यलाई अबको 1.5 मिनटमा टुङ्ग्याउनु पर्नेछ र मेरो हातमा मातृका आएको छ। आशा विश्वकर्मा, चितवन, शुक्रनगर 8, आशा विश्वकर्माको मातृका फेला परेको छ। यहाँको मातृका लिनका लागि यो स्टेजमा सम्पर्क गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आशा विश्वकर्मा, यहाँको मातृका हामीलाई प्राप्त भएको छ। यहाँ जानकारी भएपछि हामीसँग सम्पर्क गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र बेलबारी नगरपालिका वार्ड नम्बर 11 लक्ष्मी मार्गको तर्फबाट साकेला नृत्यलाई यहाँले पस्किरहनु भएको छ। यहाँको समय
केही सेकेन्ड मात्र रहेको छ। आदरणीय बेलबारी नगरपालिका 11बाट पाल्नुभएका सम्पूर्ण साकेला नृत्य टोलीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै समय सिद्धिएको जानकारी गराउन चाहन्छु र यहाँहरूलाई पश्चिम तर्फबाट बाहिरिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी अब हाम्रा निर्णायक मण्डलीले गर्नुभएको निर्णय मूल्याङ्कनलाई हामी केही समय पश्चात सुनाउनेछौँ र पुरस्कारको हामीले व्यवस्था गरेका छौँ, पुरस्कार पनि वितरण गर्नेछौँ। आदरणीय निर्णायक मण्डलीमा रहनुहुने।